फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको फ्रन्टलाइन सोमा हामी एकजना प्रतिनिधि सभा सदस्य, सङ्घीय सांसदसँग संवाद गर्न गइरहेका छौँ। एलपी सावा लिम्बू हुनुहुन्छ हामीसँग। उहाँ झापा क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने नेकपा एमालेका नेता र नेकपा एमालेको भातृ सङ्गठन नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमबाट विषय उठान गर्छु। आउँदै गरेको संसदीय निर्वाचन, यसमा उहाँको पार्टी नेकपा एमालेको स्थान, रणनीति, चुनावी कार्यदिशा, एमाले भित्र देखिएका चुनौती, समस्या, गठबन्धनप्रति उहाँको टिप्पणी, जो अहिलेको सत्ता गठबन्धन नै चुनावी गठबन्धन बन्ने भनेर निर्णय भएको छ, यो गठबन्धन कतिको देशको लागि हितकर छ, उहाँको बुझाइले के भन्छ, सँगसँगै स्वतन्त्र उम्मेदवार दिने, स्वतन्त्र पार्टीकै नाममा उम्मेदवारी दिने यो लहर जुन छ, यो लहर मूल राजनीतिक दलहरूलाई कतिको चुनौती बनेर देखा पर्दैछन्। सँगसँगै नेकपा एमाले जनताको लोकप्रिय पार्टी बनेर पहिले झैँ जनतामा जानको लागि नेकपा एमाले कस्तो बन्नुपर्छ अथवा अहिले भएकै एमाले पार्टी जनतामाझ लोकप्रिय बन्नको लागि सक्षम छ कि छैन, एउटा जिम्मेवार नेताको हैसियतले उहाँको बुझाइ त्यसमा के हो। सँगसँगै उहाँ सङ्घीय सांसद या प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेपछि यो बिताएको करिब 4.75 वर्ष कार्यकाल, जो कार्यकालको उत्तरार्धमा हुनुहुन्छ, यो कार्यकालमा उहाँले उहाँको मतदाता, उहाँको निर्वाचन क्षेत्रका नागरिकलाई गरेको प्रतिबद्धता, देखाएको सपना कतिको पुरा भयो, उहाँको कार्यकालभित्रका समस्या चुनौती के के थिए, त्यसलाई कसरी चिर्नुभयो, समग्रमा उहाँको कार्यकाल कस्तो रह्यो भन्ने विषयलाई पनि कार्यक्रममा उठाउँछु, विभिन्न खालका विषयहरू समेटेर। आउनुहोस्, आजका मेरा अतिथि प्रतिनिधि सभा सदस्य एलपी सावा लिम्बूलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार।
आराम हुन्छ?
आराम।
सुरुमा चाहिँ अब मैले भूमिकामा भने जस्तै पछिल्लो राजनीतिक घटनाक्रम, गठबन्धन हुने, अब त तालमेल हुने, चुनावी रणनीतिमा दलहरू एकदमै रस्साकसीका साथ लागिरहेका छन्। नेकपा एमालेको चाहिँ आउँदो संसदीय निर्वाचनप्रतिको तयारी कुन तहमा छ अहिले?
हामी अहिले हाम्रो पार्टी नेकपा एमाले देशभर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेछ।
हजुर।
आगामी हिजो भएको स्थानीय निर्वाचनको समीक्षा गर्दै, गम्भीरताका साथ समीक्षा गर्दै के के कमी रहे, अब हामीले सुधार गर्नुपर्ने विषय के हुन् भन्ने चिजलाई मध्यनजर गर्दै प्रत्येक सातैवटा प्रदेशहरूमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेछ र जिल्लाको तहमा समेत जिल्ला स्तरीय नेतृत्वहरूलाई अब चुनाव आयो, अब हाम्रो अगाडि चुनौती छ, गठबन्धन छ। त्यो गठबन्धनसँग चुनावी मैदानमा त्यसलाई पराजित गर्ने गरी, हाम्रा मुद्दाहरू स्थापित गर्ने गरी, जनताको पक्षमा काम गर्ने गरी, सुखी नेपाल समृद्ध नेपाल बनाउने गरेको तयारीको निम्ति अहिले देशैभर सङ्गठन निर्माण विस्तार सँगसँगै प्रशिक्षण कार्यक्रमहरू चलिरहेछ। यसबिचमा मैले एउटा भन्न पर्ने विषय चाहिँ के छ भने विगतमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, समृद्धिको धेरै कामहरू सुरुवात भए। हामीले चाहिँ रेल दौडाउनेदेखि लिएर चाइना नेपालको पारवन सन्धि सम्झौता गर्नेदेखि लिएर तराईमा पानी जहाज जोड्ने सम्मको हाम्रो अभियानहरू थियो। तर यी सबै कामहरू सजिलो र सहज थिएन। कठिनताका बीच, चुनौतीका बीच त्यो कामहरू थालनी भएको छ। आज हिजो नेकपा एमाले रेलको कुरा गर्दा केही पार्टीका भातृ सङ्गठनले काठमाडौँको गल्लीहरूमा कागजी रेलहरू बनाएर कुदाउँदै थिए, खिसी गरेर उडाएका थिए।
खिसी गरेर उडायो।
तर अहिले यो सरकार, गठबन्धनको सरकारले रेल दौडाउने, रेल निर्माणको बजेट विनियोजन गरेको छ। भनेपछि जबरजस्त विकासतर्फ एमाले तान्दैछ। अरू गठबन्धनका दलका नेताहरू पनि हामीले नेकपा एमालेको अगुवाईमा विकास निर्माणको अगुवाई गर्ने पार्टी नेकपा एमाले हो भनेर जनतामाझ स्थापित छ। तर हामी त्यो काम गर्नलाई धेरै कठिन चुनौतीहरूबीच हामी अगाडि बढ्दैछौँ। यो चुनाव पनि
सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा जो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, यो नारा उहाँले सार्वजनिक गर्दाखेरि चाहिँ उहाँको बल असाध्यै धेरै थियो, सामर्थ्य असाध्यै धेरै थियो, उहाँसँग करिब करिब 2/3 बहुमतको सरकार थियो, तर आज त्यो अवस्था छैन। अब एमाले चुनावमा होमिँदै गर्दा त्यो अवस्था छैन। गठबन्धनलाई म यहाँ जोड्न चाहन्छु। सत्ताधारी गठबन्धन चुनावी तालमेल गठबन्धन गर्ने गरी जाने भनेर निर्णय गरिसकेका छन्। एमाले लाई चाहिँ पत्ता साफै गर्ने, एमालेलाई चाहिँ यो मैदानबाटै आउट गर्ने भन्ने रणनीतिका साथ अघि बढ्छौँ भनेर एउटा एक खालको आवाज उहाँहरूको आइरहेछ। नेकपा एमाले गठबन्धनप्रति कतिको सशङ्कित भइरहेछ, डर कतिको छ?
मैले यहाँ तपाईँको जवाब क्वेसनलाई म दुई ढङ्गले जवाब दिन्छु। एउटा तात्कालीन बेलाको विषय छ, जतिखेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको सपना नेपाली जनताको माझ पुर्याउने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। त्यहाँ के के थिए त भन्दाखेरि जनता बिमार हुँदा अस्पताल जाँदा पैसा हुँदैन थियो, ऋण मागेर सरसापन मागेर अस्पताल जानुपर्ने दिन हिजो थियो, त्यसको हामीले अन्त्य गऱ्यौँ। अहिले हामीले के गर्यौँ भन्दा नेकपा एमाले बिमा कार्यक्रम लागू गरेको छ, तर यो बिमा पुग्दो भएको छैन। त्यसलाई अलिकति बिमाको साइज पनि हामीले बढाउनु छ। भनेको 1 लाख रुपियाँको बिमा थियो, त्यसलाई अब हामीले 5 लाखदेखि 10 लाखसम्म पुर्याउनु पर्ने दायित्व हाम्रै हो, अरूले होइन गर्दैन। त्यो हाम्रो मुद्दाको रूपमा छ। एउटा वृद्ध भत्ताको बारेमा भन्नै परेन, हामीले सुरु गऱ्यौँ, निरन्तरता दिइराखेको छौँ। यो काम ठिक भयो। हामी जो जनताहरू जसको घर चुहेको छ, जो बसोबास असुरक्षित छ, फुस्के छानामा बसेको छ, सुरक्षित आवासको कार्यक्रम पनि नेकपा एमालेको अगुवाईमै आयो। कम्तीमा बसोबास त उसको बसाइ त सुरक्षित होस्, आरामदायी हुन सकेन भने बसोबास उसको बसाइ चाहिँ सुरक्षित होस् भनेर हामीले त्यो बेला सुरु गऱ्यौँ। शिक्षा क्षेत्रको सुधार गर्नको लागि हाम्रो 10औं 20औं वर्षदेखि विद्यालयको भवन चाहिँ ढोका भत्किया छ, झ्याल लाग्दैन, टिन चुने छ। यो कसले गर्छ, कसरी गर्छ? नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम ल्याइयो, जस कारणले गर्दाखेरि प्रत्येक विद्यालय अहिले अरबौँको बजेट त्यहाँ छ। यो सरकारले पनि त्यसलाई निरन्तरता दिएको छ। हामी प्रत्येक विद्यालय 2 कोठे 4 कोठे भवनहरू निर्माण गर्ने क्रममा अगाडि छौँ, झ्याल ढोका फुटेको निर्माण गर्दैछौँ। अब शिक्षाको सुधारको निम्ति हामी एउटा यो काम गर्छौँ। मैले अघिल्लो पङ्क्ति जोडेँ। त्यस पछाडि सिँचाइको धेरै कुरा उठ्छ, मैले खालि त्यो प्रसङ्ग मात्रै जोडेको। सुखी नेपाली कसरी हुन्छ त? आफ्नो खेत फुटेर पानी छैन, समृद्ध हुनसक्छ, सुखी हुन सक्दैन नि त। बारी हरियाली हराभरा निर्माण गर्नको लागि त सिँचाइ चाहियो। त्यसकारण समृद्ध तराईमध्ये सिँचाइ कार्यक्रम हामीले ल्यायौँ, खानेपानीको योजना, यस्ता धेरै कार्यक्रम हिजो हामीले ल्यायौँ। त्यो कारणले सुखी नेपाली समृद्ध नेपाल बनाउनु पर्छ भन्ने आयामको विषय त्यो बन्यो। अब अहिले तपाईँले भन्दा चाहिँ त्यो सबै थोक सत्ता चाहिँ हामीसँग छैन भनेर त भन्नुभयो।
त्यो सपना कसरी पुरा हुन्छ त भन्ने
अब कसरी पुरा हुन्छ? अब म यहाँहरूलाई भन्छु, आजको सरकारले, अहिले भइरहेको सरकारले के गरिरहेछ भन्दाखेरि हामी नेकपा एमाले आम जनताको पक्षमा अघि मैले व्याख्या गरे जस्तो प्रत्येक नागरिक, गरिब नागरिकदेखि सबै नागरिकले प्राप्त गर्ने गरेको वितरणमुखी काम हामीले गऱ्यौँ। अहिलेको सरकार भर्खरै बजेट प्रस्तुत भयो, बजेट देखिहाल्नुभयो, सीसीटीभी फुटेज गायब हो, अरू नै व्यक्तिहरू अर्थ मन्त्रालयमा प्रवेश गरे र करको दर हेरफेर गरे र केही घरानिया व्यक्तिको हितका निम्ति बजेट बनेको छ। भनेपछि यो गठबन्धन सरकारले त ती गरिब जनताका निम्ति, ती निमुखाका लागि, ती हिजो चाहिँ तल पारिएका या परेका जनताको हितमा त काम गर्दैन। त्यस कारणले त हामी नेकपा एमाले त तिनको पक्षमा, तिनको हितमा, तिनको रक्षाका निम्ति, तिनका सुरक्षाका निम्ति हामी काम गर्छौँ। एउटा विषय यो भयो। अर्को यो गठबन्धन सरकारले विकास पूर्वाधारको बजेट जुन एमालेको पालामा जसरी सहज ढङ्गले सुरुवात गरेको थियो, त्यो धेरै योजनाहरू काटियो नि। काटिएपछि त योजना त गाउँमा पुग्थ्यो, योजना पुग्थ्यो, बजेट पुग्थ्यो, त्यो योजनाहरू काटियो होइन। भनेपछि त्यो योजना कहाँ जान्थ्यो त भन्दा गाउँमा जान्थ्यो। कहाँ कहाँ पुग्थ्यो भन्दाखेरि धेरै ठाउँमा छरिन्थ्यो, 75 77 जिल्लामा पुग्थ्यो। त्यो योजनाहरू आज स्टप भएको छन्, रोकिया छन्। भने कसले रोक्यो त भन्दा त गठबन्धन सरकार रोक्छ। भनेपछि गठबन्धन सरकार विकास गर्न चाहँदो रहेछ। गठबन्धन कसको पक्षमा काम गर्छ भन्दाखेरि केही सीमित घरानीको पक्षमा काम गर्ने, विकास निर्माणको त्यो लेभलको जनताको चाहना पुरा गर्ने पक्षमा देख्दैन। त्यसो भएको हुनाले तपाईँले अब सोधेको कुरा चाहिँ अब हामी त्यो पुरा गर्न चाहिँ के गर्छौँ भन्दाखेरि जित्नु पर्यो।
जित्नु पर्यो फेरि त्यसको लागि।
त्यसको निम्ति हाम्रो तयारी, जित्नका निम्ति हामी तयारीमा छौँ। अब कसरी जित्छौँ भन्ने सोध्नु होला तपाईँ, गठबन्धन सबै मिले, सबै मिले, अब सबै मिल्दा कसरी जित्ने? सुन्नुहोस्, हामी अहिले नेकपा एमालेलाई बाटामा नदेखिने गरी, पत्ता साफ हुने गरी, के अरे पछारेर धुलोबाट उठ्नै नदिने गरी को उहाँहरूले भन्नुभएको थियो नि। तथ्याङ्क त प्रष्ट छ। नेपालमा आज पनि ती सबै गठबन्धन मिल्दा पनि लार्जेस्ट पार्टी त एमाले रहेछ पपुलर मतका हिसाबले, तर प्राविधिक हिसाबले जित नेपाली कङ्ग्रेसको भयो होला, तर एमाले त पपुलर मतको हिसाबले ठुलो पार्टी छ। हामी यही उत्साहका साथ अझै नेकपा एमाले मुलुकको लार्जेस्ट पार्टी हो पपुलर मतको हिसाबले, जनमतको हिसाबले, जनताको मायाको हिसाबले, सद्भावको हिसाबले। त्यसकारण अब हामी अहिले भइरहेका घटनाक्रम, अहिले सरकारले गरेका रवैया, यो चिज लिएर हामी जनतामा जान्छौँ र हामी पूर्ण बहुमत प्राप्त गर्ने हाम्रो प्रयास हुनेछ।
यस तपाईँहरूलाई पटक्कै डर छैन गठबन्धनप्रति, यो भत्के हुन्थ्यो भन्ने चाहना?
डर छैन, गठबन्धनप्रति डर छैन। होइन, हामी भत्काउँदैनौँ। अब गठबन्धन भत्काउनुको केही अर्थ पनि छैन, किनभने गठबन्धन एउटा पार्टी बनिसक्यो, उनीहरू बैठक बस्छन्, निर्णय गर्छन्। एउटा पार्टी कमिटीको पदाधिकारीको बैठक बसे जस्तै गठबन्धनका नेताहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। त्यस कारण अब हामी यो 5वटा पार्टी छ भन्ने आउँदैन, हामी जम्मा दुईवटा पार्टी छ नेपालमा। अब नेकपा एमाले एकातिर छ, एकातिर गठबन्धन छ। हामी यो अरू पार्टी चिन्दैनौँ।
नेकपा त्यसो भए अरूले गरेको गठबन्धन नरुचाउने नेकपा एमाले अथवा गठबन्धन हितकारी छैन भन्ने नेकपा एमाले कुनै दलसँग गठबन्धन गर्छ कि गर्दैन?
हाम्रो संस्थागत रूपमा अहिलेसम्म नेकपा एमाले कुनै पार्टी दलसँग हामीले एकीकरण के अरे गठबन्धन गर्ने निर्णय गरेको छैन। तर मलाई लाग्छ समय परिस्थितिले त्यस्ता चिजहरू निर्माण हुन सक्छ, ठाउँ अनुसार, निर्वाचन क्षेत्र अनुसार।
ठाउँ अनुसार। यो तपाईँहरू जस्तो मूल राजनीतिक दलहरूलाई चाहिँ यो पछिल्लो समय स्थानीय तहमा केही राम्रा रिजल्टहरू पनि आए, स्वतन्त्र उम्मेदवारहरूले जितेर पनि देखाए, राम्रै मतहरू ल्याए होइन, कामहरू पनि राम्रै प्रशंसनीय नै देखिन्छ भनौँ न। अब स्वतन्त्र उम्मेदवारी, स्वतन्त्र नामकै पार्टी होइन, अब यो संसदीय निर्वाचनमा झन् बढी स्वतन्त्रहरू चाहिँ आउने सम्भावना देखिन्छ। दिनानुदिन उम्मेदवारी घोषणा भइरहेछ। यी स्वतन्त्रहरूले चाहिँ राजनीतिक दल, मूल राजनीतिक दललाई दिएका चुनौती
अब मैले यति भन्छु, यसमा हामीले एउटा समीक्षा गरेर हेरौँ। नेपालको राजनीतिक आन्दोलन र मुभमेन्ट हरेक 10 वर्ष 1 डिकेडहरूमा अलिअलि तलमाथि फेरबदल हुने, मुभ चेन्ज हुने परिस्थिति देखिन्छ है। जस्तै 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा एक खालको राजनीतिक परिवर्तन भयो, हुँदै फेरि हामी 61 62मा एउटा अर्कै मुडमा पुग्यौँ। त्यो 61 62को वेभबाट 64मा चुनाव भयो, अर्कै चुनाव भयो, त्यो नतिजा अर्कै भयो।
64को अर्कै खालको नतिजा थियो,
त्यसरी समयअनुसार एउटा मान्छेको मनोवृत्ति, नयाँ नयाँ आयामहरू आइरहन्छन्, हामी सिकिरहेछौँ र त्यो प्रत्येकचोटि नयाँ आउँछ र त्यो पुरानो हुन्छ।
नयाँ नयाँ आयामहरू आउँदो रहेछ
अहिले नयाँ आएको चाहिँ स्वतन्त्र आयो, हिजो स्वतन्त्र नयाँ थिएन, आज नयाँ आयो, यो फेरि पुरानो त भइजान्छ। नेकपा एमाले राख्दैन।
भन्नाले खासै धेरै अर्थ राख्दैन तपाईँलाई।
हामी नेकपा एमाले र नेपाली कङ्ग्रेस भन्ने पार्टी त 48 सालमा पनि हामी पहिलो दोस्रो थियौँ, 56मा पहिलो दोस्रो, यही हिसाबले हामी आइरहेछौँ। त्यस कारण एमाले र कङ्ग्रेस त पुरानो भएन नि, पुरानो भयो त। 28 सालको आन्दोलनदेखि लिएर आजसम्म नेकपा एमाले भनौँ न, कुनै बिना हर आन्दोलन हर मुभमेन्टमा विभिन्न नाम भए पनि एमाले जस्ताको तस्तै उभिएको छ, जस्ताको तस्तै जनमतका साथ छ। जनमत त हाम्रो खस्केको छैन, हामीले सिट केही हार्यौँ, जनमत हाम्रो खस्केको छैन। त्यस कारणले गर्दाखेरि हामीप्रतिको त्यो आत्मविश्वास, जनताप्रतिको भरोसा हाम्रो पार्टीमा छ। अब स्वतन्त्र आए यसलाई नराम्रो भन्न मिल्दैन। स्वतन्त्रले हाम्रो पार्टी नेतृत्वहरूलाई केही दबाब डालिरहेछ। त्यो के हो भने अब जनताको अपेक्षाको अनुसार उम्मेदवार तोक्नुपर्छ है।
हो, जनताले चाहे अनुसार
जो पाए त्यो उठाउँदा जनताले चाहेको पार्टीले, जनताले चाहेको मान्छे पार्टीमा छ भने त्यस्ता लोकप्रिय मान्छेहरूलाई उम्मेदवार दियो भने जनताले त्यसलाई त्यहाँ भोट हाल्न सक्ने प्रबल सम्भावना स्वतन्त्रहरूले आँखा खोलिदिएका छन्।
भने
मलाई लाग्छ हाम्रो नेतृत्वहरूले त्यो विषय गम्भीरताका साथ लिनुभएको छ। तर यो यस्तो गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र ल्याउनु भनेको संविधान लेखियो, संविधानले व्यवस्था गरे अनुसार स्वतन्त्र उठ्न पाउने व्यवस्था गरियो, जनताले स्वतन्त्र रूपले मत हाल्ने संवैधानिक व्यवस्था गरियो नि, त्यो व्यवस्था अनुसार उहाँहरू हुनुहुन्छ। त्यस कारण यसलाई धेरै पहाड पर्वत फोर्यो, धेरै भयो, धेरै अब चेन्जै गर्नुपर्ने स्थिति छ भन्ने विषय होइन। तर हरेक 5 वर्ष नयाँ 5 लाख युवाहरू आएका हुन्छन्। एउटा चुनावदेखि अर्को चुनावको पिरियड 5 वर्ष हुन्छ। 5 देखि 6 लाख आउने हो भने 25 देखि 30 लाख रुपियाँ नयाँ, 25 देखि 30 लाख जना नयाँ युथहरू एक निर्वाचन बिच तिनीहरूले ध्यान दिनु पर्यो।
पार्टीले तिनीहरूलाई ध्यान दिनु पर्यो।
यो सङ्ख्याको प्रभाव हो क्या अहिले भइरहेको। यो चाहिँ पार्टीको क्याटेगोरिकल, पार्टीको क्याडर्सको रूपमा यी मान्छे छैनन्, हिजो भन्यो प्रत्येक वर्ष 5 देखि 6 लाख यो थपिने मान्छे क्याडर्स हुँदैनन्।
हो, नयाँ थपिने मान्छे क्याडर्स भइसके हुँदैन।
यिनीहरूलाई कुन दल के भन्ने देख्दैन। यिनीहरूले चाहिँ अहिले अगाडि बाटो बनेको बनेन, बाटो हाम्रो खै घरको आँगनको अगाडि बाटो किन बनेन, कुलो किन टालिएन अथवा यो किन भएन, यी आदि विषयलाई मात्रै।
हो, काम ल्याउँछ। हो, अब तपाईँले अघि भन्नुभयो नेकपा एमाले नै लोकप्रिय हो, वर्षौँदेखि जनताको हितमा जनताको लागि राम्रा राम्रा कामको सुरुवात गर्दै आएको पार्टी भएको हुनाले हामीलाई जुनसुकै गठबन्धन जोसुकै आए पनि हामीलाई डर छैन, हामी जितेर देखाउँछौँ, पहिलो पार्टी बनेर छोड्छौँ भन्नुभयो।
म यसमा एउटा कुरा भनिहाल्छु, तल भन्नुभयो एमाले 48 सालको चुनावमा पनि एक्लै लडौँ, 51मा एक्लै लडौँ, 56मा एक्लै लडौँ, हामी एक्लै लडेका छौँ हो। ती दिनहरूमा काङ्ग्रेस पनि एक्लै लड्ने सामर्थ्य राख्थ्यो।
भनेपछि काङ्ग्रेसको सामर्थ्य घटेको हो भन्नु खोज्नुभयो।
सुन्नु हो, अब काङ्ग्रेस त सकियो नि, कहाँको सामर्थ्य घट्नु? यो 5 दल मिल्दा मात्रै एउटा काङ्ग्रेस जतिको हुन्छ क्या। अब हजुर के बुझ्नु पऱ्यो भने एमाले एक्लै त्यो सामर्थ्य जस्ताको तस्तै बरकरार राखेर अगाडि बढिरहेछ।
एमाले पहिलो दल बन्छ नतिजाको हिसाबले, सिटको हिसाबले।
पहिलो दल बन्छ, नतिजाको हिसाबले, सिटको हिसाबले पनि बन्छ। यो गठबन्धन केही प्राविधिक विषय होला, हामी त्यो प्राविधिक चित तोड्ने गरी एमाले तयारीमा लागेछ। त्यसका निम्ति हाम्रो नेतृत्वले, हाम्रो पार्टी नेतृत्वले पनि ठिक ढङ्गले सोच्नुहुनेछ। मैले बुझेअनुसारले हामी त्यो तयारीमा छौँ। किनभने यो अघि भनिसकेँ, काङ्ग्रेस खस्किएर लच्किएर अब काङ्ग्रेस पार्टीको पार्टी अध्यक्षले, काङ्ग्रेसको पार्टी अध्यक्षले के भन्छ, नमिलिकन चुनाव जितिँदैन भन्छ। हामी त मिल्नु पर्दैन त चुनाव जित्न, हामी नमिली जित्छौँ भन्छौँ।
काङ्ग्रेसलाई सहारा चाहिएको कि अरू साना दललाई चाहिँ काङ्ग्रेसको सहारा चाहिएको?
अब पहिलो कुरा काङ्ग्रेस आफैलाई पनि चाहियो, काङ्ग्रेसको त्यो हिम्मत छैन।
दुवै हो।
ल आउनु त मैदानमा, सिङ्गल सिङ्गल आऊ।
सिङ्गल त्यो भन्ने हिम्मत राखेन
दलीय व्यवस्था, दलीय संविधानको व्यवस्था अनुसार दलीय व्यवस्था के हो? आफ्ना दलको उम्मेदवार हुनु पर्यो, आफ्नो चुनाव चिन्ह लड्नु पर्यो आफ्नो सिद्धान्त अनुसार।
आफ्नो सिद्धान्त,
यिनको सिद्धान्त के हो? अब एउटा दक्षिणपन्थी छ, एउटा वामपन्थ छ, एउटा अर्को पन्थ छ, एउटा साझा लिन्छ।
तर टिकट साझा लिन्छ,
एउटा दलले के भन्छ, सङ्घीयता चाहिँदैन भन्छ, अर्को दल सङ्घीयता चाहिन्छ भन्छ।
तर सँगै छ।
सबै एक ठाउँ बसेका छन्। किन भन्दाखेरि त्यही एउटा सिट चुनाव जित्नको लागि।
अब एलपी सर, तपाईँले अघि भनेको जस्तै नेकपा एमाले चाहिँ लोकप्रिय छ, जनतामाझ पपुलर छ, फेरि पनि पहिलो पार्टी बन्छ भन्ने आधार चाहिँ फेरि नेता कार्यकर्ताले गरेको काम, जनताप्रति देखाएको उत्तरदायित्वमा निर्भर गर्छ। तपाईँ एउटा जिम्मेवार प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। अब म तपाईँको कार्यकालमा फर्किन्छु। तपाईँको कार्यकाल सफल हुनु भनेको तपाईँको पार्टीको कार्यकाल सफल हुनु हो, समग्र देशको सफलताको एउटा बिम्ब हो। सुरुमा चाहिँ तपाईँको कार्यकालमा के के काम गर्नुभयोको शीर्ष म फेरिस्त आउँछु। सुरुमा सडक पूर्वाधार, जो जनताले सबैभन्दा बढी अपेक्षा राख्ने, परिवर्तन सबै खाले विकासलाई जोड्ने खालको सडक पूर्वाधार विकासको क्षेत्रमा तपाईँको कार्यकालमा के कस्ता कामहरू भयो छोटकरीमा?
सबभन्दा पहिले मैले के भन्छु भने मेरो निर्वाचन क्षेत्र माथि इलामदेखि तल इन्डियासम्म जोडेको छ है। सबै खालको आदिवासी, जनजाति, मधेसी सब खालको मतलब बसोबास छ, सबै खालका प्रवृत्ति, धार्मिक खालको बसोबास सोच छ। त्यही कारण नेपालको लाइफलाइनको रूपमा, दक्षिणको लाइफलाइन, नेपालको होइन कि दक्षिणको लाइफलाइनको रूपमा हुलाकी मार्ग निर्माण हामीले एकदम राष्ट्रिय गौरवको योजनाको रूपमा लियौँ। त्यो योजना कहीँ थन्किया थियो। हाम्रो नेकपा एमालेको सरकार आएपछि मैले पहल कदमी गरेर झापाको मेरो निर्वाचन क्षेत्र पुरै भनेको 29 किलोमिटर अहिले कालो पत्रे हुने काम सम्पन्न हुँदैछ, कालो पत्रे हुने काम सम्पन्न हुँदैछ। मैले यति कुरा राखेँ। त्यस पछाडि झापा गाउँपालिकामा स्वर्णमतीको खालिङ चोकदेखि पान्थापाडा भन्ने एकदम तल्लो इन्डिया बोर्डर जाने एउटा अर्को त्यो स्थानीय रूपमा अर्को झन्डै 10 किलोमिटर 9 किलोमिटरको शाखा मार्ग छ, त्यो काम ब्ल्याक टप गरेर सम्पन्न गर्यो। यस्ता थुप्रै कामहरू भएका छन्। म मूल कुरा के भन्छु, एउटा अमरपथ त्यहाँको उत्तर दक्षिणको लाइफलाइन हो। त्यो काम टेन्डर आह्वान भएर काम सम्पन्न हुने क्रममा छ, तर अहिले काम हुँदैछ। म यो मिडिया मार्फत म के भन्न चाहन्छु भने कन्ट्र्याक्टर साथीहरू र टेन्डर आह्वान गर्ने निकायलाई म सचेत गराउन चाहन्छु, समयमै, अझै अब एक वर्ष छ, समयभित्र सम्पन्न गर्नका निम्ति म अनुरोध गर्छु। त्यस्तै अर्को हाम्रो मेरो निर्वाचन क्षेत्रमा 87 धाम भन्ने ठुलो धार्मिक स्थल छ। त्यो 87 धाम झिलझिले बजार, जनता चोक, चौरी हुँदै इन्डिया बोर्डर होकलबारीसम्मको अर्को लाइफलाइन छ। त्यो काम निर्माण सम्पन्न हुने क्रममा छ। त्यसका केही क्वालिटीको विषय उठेका छन्, त्यसको मतलब क्वालिटी गुणस्तर भने जस्तो भएन कि भन्ने विषय छ, यो हामी हेर्दैछौँ। मैले सम्बन्धित निकायको ध्यान आकर्षण गरेको छु। अब अर्को चाहिँ हाम्रो कालखण्डमा रणनीतिक सडक भनेर 25 करोडको सबभन्दा ठुलो रणनीतिक सडक मैले मेरो निर्वाचन क्षेत्रमा त्यो चाहिँ शिवगञ्ज बजार भन्ने छ, त्यहाँदेखि चाहिँ हलदार चोक, हिमाली स्कुल, विकास चोक हुँदै बङ्गलाबारीसम्म जाने गरी त्यो बाटो पनि बन्दैछ। यस्ता धेरै सडकहरू छन्। मैले यहाँ तपाईँको मिडियामा मैले सबै सडकको व्याख्या गर्न सक्दिनँ। स्थानीय तहबाट पनि मतलब दक्षिण बेल्ट, मुख्य गरेर दक्षिण बेल्टलाई फोकस गरेर शिवगञ्ज बजारदेखि लिएर र चाहिँ विश्वडुबा, रङ्गेथान हुँदै चाहिँ हामीले ब्लु चोकसम्मको सडक कालोपत्र निर्माण गरिसकेको छौँ। जस्तै त्यस्तै धरमपुर बजारदेखि लिएर तल बैदा चोकसम्म जाने गरेको काम हुँदै नियमित रूपमा हुँदैछ। रानामिलदेखि लिएर धरमपुर चोक हुँदै पाँचगाछी पुग्ने गरी काम नियमित हुँदैछ। केही हुन बाँकी छन्, केही जस्तै एउटा दुईवटा काम हामीले सम्पन्न गर्ने क्रममा छौँ र यो वर्षबाट हामी सुरु गर्दैछौँ। एउटा कन्काई नगरपालिकाको चाहिँ दुर्गापुर बजारदेखि गणतन्त्र चोक हुँदै चप्रमारीसम्मको सडकको लागि यो वर्ष हामी सुरु गर्छौँ। त्यो ढिलो भयो, त्यो काम हामी गर्दैछौँ। अर्को चाहिँ सडक लक्ष्मी पाण्डे चोकदेखि दक्षिण मदरगाछ हुँदै इन्डिया बोर्डरसम्म, क्वाडी हुँदै इन्डिया बोर्डरसम्म पुग्ने सडकको चाहिँ हामीले डिपिआर सम्पन्न गरेको छ। त्यो काम यो वर्ष 2100 किलोमिटर भएको छ, 2100 मिटर भएको छ। अब निरन्तर त्यताबाट लाने गरेको हामी तयारीमा छौँ। अर्को मैले भन्नै पर्ने कुरा जनता चोक, जनता बजार छ, पाँचगाछीको जनता बजार, ब्लु चोक, कुन्जीबारी हुँदै त्यो सडकमा मैले अघिल्लो वर्ष चाहिँ तराई मधेस सडक पूर्वाधारबाट योजना बजेट मैले राखेको थिएँ। यो सरकारले त्यो काटिदिएको कारणले गर्दा यो सडक अलिकति अलपत्र परेको छ। त्यो विषयहरू पनि हाम्रा विषय हुन्, हामीले सम्बोधन गर्नुपर्ने विषय छन्। झिलझिलेको चाहिँ सम्झना चोकदेखि दक्षिण जानुपर्ने सडक पनि योजना काटिया छ। यस्ता थुप्रै सडकहरू हामीले निर्माण गर्नुपर्नेछ। सडक पूर्वाधारका कामहरू हामी निरन्तर गर्दैछौँ। तब अर्को महत्त्वपूर्ण जनताले अपेक्षा गरेको सडक भनेको माइधारदेखि दोमुखा, तपाईँ पनि जानुभएको छ, माइधारदेखि दोमुखा पर्यटकीय हिसाबले त्यो सडक हो। त्यो विषय पनि हामी, यो विषय चाहिँ हामी अब यो वर्ष यही आर्थिक वर्षमा हामी कालोपत्रे गर्ने गरी तयारीमा छौँ। अब धनुषकुटी तपाईँले सुन्नुभएको छ, सुरुङ्गादेखि उत्तर धनुषकुटी हुँदै चेप्टीसम्म माथि इलामसम्म जाने गरी त्यो सडक निर्माणको निम्ति हाम्रो अहिले डिपिआर निर्माणको क्रममा छ। यी आदि सडक निर्माणमा हामीले काम गरिरहेछौँ अहिले।
हजुर, अब यो सडक सँगै जोडिने पुल कल्भर्टहरू अनि झोलुङ्गे पुल पनि अब पैदल यात्रीको लागि पनि यो पुल कल्भर्ट झोलुङ्गे पुलहरू चाहिँ के कति निर्माण भयो तपाईँको कार्यकाल?
खास गरिकन मैले के भन्न चाहन्छु भने सबैभन्दा सुरुवातमा हामी हाम्रो पर्यटकीय स्थल दोमुखा जाने ठाउँमा सरदारे खोला छ, त्यहाँ पुल नभएर जनता 20औं वर्षको चुनाव जिते, सबैले चुनाव जित्दाखेरि म यो पुल बनाउँछु भनेर एजेन्डामा रहे, कसैले काम गरेन।
एजेन्डामा रह्यो, काम भएन,
कोही म नाम नलिउँ, कोही केही केही एमपीहरू 10 वर्ष एमपी बने, पुल बनाउँछु भनेर चुनाव दुईचोटि जिते, बनाएनन्। मैले त्यहाँ पुल बनाएँ, अहिले त्यो आवत जावत सहज छ। त्यस्तै म बसेको वार्ड, मेरो वार्डमा झरना खोला छ बैसाबाडी भन्ने ठाउँमा, त्यहाँ पुल 20औं वर्ष त्यस्तै बनेन। मैले अहिले पुल बनाएँ त्यहाँ, मैले अथवा स्थानीय पूर्वाधार बजेट र पालिकाको बजेटद्वारा त्यो पुल बनिएको छ। त्यस्तै अर्को पुल चिल्लागढ आँपटारीको मा भालुखोला सडक छ, त्यो पुल बन्ने क्रममा छ। हामीले जो कमल बन्यानीमा हामीले पुल बनाएको छौँ। यस्तै थुप्रै पुलहरू छन्। सुरुङ्गामा वार्ड नम्बर 3 र 2 जोड्ने गरी सुरुङ्गा बजारको उत्तरपट्टि अर्को पुल बनिएको छ। झापा गाउँपालिकामा हामीले 4वटा पुल बनायौँ, 4वटा पुल, दयालधाम जोड्ने पुल सानुमाईमा, झाँटी र जिमदार बस्ती जोड्ने पुल, लसुनामा सालमारा र यता लसुना बजार जोड्ने पुल, यता कामाटोलीबाट पान्थापाडा जोड्ने गरी 4वटा पुल बनाएको छ। हामीले मलाई लाग्छ हाम्रो काल 4 वर्ष हामीले यो यसमा मैले भन्नुपर्ने विषय चाहिँ यो जुन विकासको निर्माण हामी गर्दैछौँ नि, यो काम खास गरिकन यो काम जम्मा हामीले 2 वर्ष मात्रै गर्न पायौँ। बाँकी कोरोनाको कारणले गर्दाखेरि हामीले विकास निर्माण गर्न पाएनौँ। कोरोनाले गर्दाखेरि हामीले चाहिँ मास्क सेनिटाइजर बाँडेर बिताउनु पर्ने भयो, सिलिन्डर बाँड्नु पर्ने बिताउने भयो, जनतालाई बचाउनु पर्ने।
जनतालाई बचाउनतिर लाग्यो। अब कोभिड कालकै कुरा गरौँ न त। कोरोना कालमा चाहिँ कोभिड सङ्क्रमण नियन्त्रण व्यवस्थापनमा स्थानीय तहलाई साथै लिएर चाहिँ एउटा सङ्घीय सांसदको हैसियतले के के कामहरू गर्नुभयो संक्षिप्तमा बताइदिनुहोस्।
खास गरिकन एउटा नेपाल सरकारले प्रोटोकल जारी गर्यो नि त, त्यो प्रोटोकलमा सरकार र जनता बस्ने गरेको सचेतनता अभियानमा हामी लाग्यौँ। म मेरो पर्सनली मैले आफै काठमाडौँबाटै चाहिँ मास्क र सेनिटाइजरको बन्दोबस्त गरेँ, सबै नगरपालिकाहरूमा मैले वितरण गरेँ। त्यस पछाडि अक्सिजनको अभाव हुने देखियो। त्यस पछाडि मैले ठुलो प्रयत्न गरेर स्वास्थ्य सेवा विभाग हुँदै हामीले त्यो विराटनगरबाट 15वटा सिलिन्डर कन्काई नगरपालिकालाई वितरण गऱ्यौँ अस्पताललाई। यी आदि कामहरू निरन्तर गरियो।
अब स्वास्थ्यमै आउँ, खानेपानी जस्तो स्वास्थ्यमा सबैभन्दा बढी जोडिने खानेपानी हो।
स्वास्थ्य र म स्वास्थ्यको भन्छु, स्वास्थ्य र खानेपानी फरक फरक छन्। म स्वास्थ्यसँग भन्छु तपाईँले।
स्वास्थ्यमा तपाईँले पुर्याएको योगदान के के हो त?
स्वास्थ्यमा खास गरिकन हामीले दुई खालको काम गऱ्यौँ। एउटा स्वास्थ्य पूर्वाधारको काम गऱ्यौँ र एउटा स्वास्थ्य पूर्वाधार निर्माणको काम गऱ्यौँ भने अर्को स्वास्थ्य सेवासँग जोडेका मुटु रोगीहरूको उपचारहरू गर्ने काम गऱ्यौँ।
स्वास्थ्य सेवाको
अब म पूर्वाधारको विषय भन्छु। अहिले मेरो स्थानीय मेरो निर्वाचन क्षेत्रमा 28 वार्ड छन्। 28 वार्डमध्ये 3टा पालिकाहरू मूल मूल पर्छ। त्यसमा शिवसतासी नगरपालिका अहिले त्यहाँनिर नेपालभरि 396 अस्पताल उद्घाटन गरिएको कुरा यहाँले सुन्नुभयो। त्यसको निर्माण क्रमहरू तिनवटा पालिकामा निर्माण क्रम जारी छ।
नगर अस्पताल
नगर अस्पतालहरू चाहिँ शिवसतासी नगरपालिकाको शिवगञ्जमा त्यो 22 करोडभन्दा ठुलो लगानीमा निरन्तर निर्माण भइरहेछ, सायद यो वर्ष सम्पन्न हुन्छ। कन्काई नगरपालिकामा पनि बन्दैछ। तल झापा गाउँपालिकाको कामाटोली पश्चिमपट्टि 10 सयको अस्पताल निर्माण भइरहेछ। यो पूर्वाधारको सेक्टरमा भयो। अरू पूर्वाधार सहितका अस्पतालहरू पनि हामी हेर्दैछौँ। र अर्को चाहिँ स्वास्थ्यमा चाहिँ मैले तपाईँलाई भन्न चाहन्छु, हामीले स्वास्थ्य सेवाको हिसाबले हामी विभिन्न खालका रोगीहरू छन् गाउँमा, तिनका निम्ति हामीले स्वास्थ्य शिविरहरू आयोजना गर्छौँ, गरिरहेछौँ।
सेवाको हिसाबले चाहिँ
मुख्य गरेर हामीले स्वास्थ्य शिविर चाहिँ मुटु रोगीहरूको लागि गऱ्यौँ, किनभने यो संवेदनशील रोग भयो। मुटु रोगीहरूको हामीले गर्दाखेरि त्यहाँ झनै झनै 50भन्दा बढीको अपरेसन गर्नुपर्ने परिस्थिति आयो। अब तपाईँलाई थाहा छ मुटु रोगीको अपरेसन गर्न कति पैसा लाग्छ, दसौँ लाख लाग्छ। मैले चाहिँ सेभ the heart भन्ने संस्था र विपन्नका लागि स्वास्थ्य भन्ने संस्थाहरूसँग मैले सहकार्य गरेर मेरो निर्वाचन क्षेत्रमा जति पनि मुटु रोगी हुनुहुन्छ, अपरेसन गर्नुपर्ने छ, निःशुल्क उनीहरू काठमाडौँसम्म आउनु पर्यो।
ए
त्यस पछाडि हामी यहाँ बस्ने खाने उपचार, बस्ने खाने, अपरेसन, ओपन हार्ट सर्जरीसम्म निःशुल्क अहिले गरिरहेछौँ।
उपचार, बस्ने, खाने सब निःशुल्क। कतिजनाको गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 10-12 जनाभन्दा बढीको भइसक्यो। अरू केही क्युमा छन्, अरू आउँदैछन्, उनीहरूको डकुमेन्ट हेर्दैछौँ, हामी गर्दैछौँ। यो खालको मलाई लाग्छ, मैले एज अ सङ्घीय सांसदको हिसाबले मैले भन्नुपर्दा, मैले गर्वको साथ भन्नुपर्छ, धेरै मान्छेले, धेरै लिडर्सले यो काम गरेको छैन, हामी गरिरहेको छौँ। यो मेरो निर्वाचन क्षेत्रमा बस्ने जनताका निम्ति मैले यो सेवा गर्नु मेरो लागि भाग्यको विषय हो।
अब नागरिकलाई स्वस्थ राख्नको लागि खानेपानी, सुरक्षित र सफा स्वच्छ खानेपानीको लागि चाहिँ खानेपानीको उचित प्रबन्ध मिलाउने सवालमा तपाईँको सक्रियता कतिको रह्यो?
खानेपानीको सन्दर्भमा अलिकति मैले ब्याकग्राउन्ड बाँड्नुपर्छ। खानेपानी हिजोदेखि खानेपानीका केही योजनाहरू थिए। संविधान जारी हुनुभन्दा अगाडिदेखि पनि खानेपानीको योजना थिए हाम्रा एरियातिर, क्षेत्रतिर। संविधान जारी हुनुभन्दा अगाडि चाहिँ कतिजना कसले कुन पानी खानेपानीले कति खुवाउने भन्ने रहेनछ। पछि संविधान जारी भएपछि हाम्रो के तोकियो भने खानेपानीका योजनाहरूको मर्यादा क्रम तोकियो। 5000 भन्दा धेरै जनतालाई खानेपानी खुवाउने हो भने त्यो सङ्घीय सरकारले हेर्ने, 5000 भन्दा कम पपुलेसन भएको खानेपानी खुवाउने हो भने त्यो प्रदेशले हेर्ने, त्योभन्दा सानो छ भने पालिकाले हेर्ने, यस्तो खालको ग्रेडिङ भएर आएपछि हाम्रो मेरो निर्वाचन क्षेत्रमा दसौँ खानेपानी योजना थिए।
प्रदेशले।
त्यो सबै ग्रेडिङ गर्दाखेरि सङ्घले चलाउनु नपर्ने खालका देखियो र सशर्त सङ्घबाट हामीले नै सशर्त माथिबाट त्यो जुन नीतिले प्रदेशतिर ट्रान्सफर गर्नुपर्ने भयो। त्यस कारण प्रदेश सङ्घबाट प्रदेशमा सारियो। त्यो खानेपानीमध्ये 87 धाम खानेपानी योजना, दुधे खानेपानी योजना चाहिँ, अनि प्रजापति जामुनखाडी प्रजापति खाने योजना कन्काई नगरपालिकाको, दोमुखा खानेपानी योजना त्यो शिवसतासीको, यस्ता खालका खानेपानीहरू माथिबाट सरेर आए। जस्तै झापाको कुमरखोट, सणामती, यता धरमपुर यी आदि सरेर आएका छन्। यी सबै खानेपानी योजनाहरू अहिले निर्माणाधीन छन्, निर्माण सम्पन्न हुने क्रममा छन्। अब कुनै पनि खानेपानीहरूले आज पानी खुवाइराखेको स्थिति छैन र केही नयाँ योजनाहरू थपेका छन्। केही नयाँ भनेको जस्तै सङ्गम खानेपानी, मेरो वार्ड, म जहाँ जन्मे हुर्केँ त्यो खानेपानी त्यो विगतको खानेपानीले नै त्यहाँ सप्लाई गर्नुपर्ने थियो। तर अब हाम्रो विकास निर्माण योजना पनि।
यो वर्ष खानेपानी पानी खुवाउने गरी जस्तै पाइप बनिसक्यो, ट्याङ्की बनिसक्यो, अब पानी खुवाउने गरी धेरै कुन जस्तै हामी यसपाला पानी खुवाउने योजनाहरू जामुनखाडी प्रजापति यसपटक पानी खुवाउँछौँ हामी। अब अहिले दोमुखा अहिले पानी खुवाउने गरी तयारीमा छौँ। 87 हामी खाने पानी खुवाउने तयारीमा छौँ। कुमरखोत पनि हामी पानी खुवाउने गरी तयारीमा अहिले हाम्रो योजनाहरू छ।
यो सम्पन्न भइसक्दा खानेपानीको समस्या रहँदैन बाँकी लगभग।
यति गर्दाखेरि रहँदैन, केही खानेपानीहरू अझै बनाउनु बाँकी छ। जस्तै मैले बुझेअनुसार खानेपानीको माग मलाई आएअनुसारले अहिले एउटा खानेपानी सिमलबाडी भनेको झापा गाउँपालिकाको वार्ड नम्बर 3 मा खानेपानी चाहिन्छ भनेर जनताले माग गर्नुभएको छ। त्यसको हामी अध्ययन गर्दैछौँ।
अब शिक्षाको कुरा आउँछ हैन, स्वास्थ्य सँगसँगै अब सचेत नागरिक, एउटा रोजगारको लागि योग्य हुने नागरिक बन्न शिक्षाको उचित प्रत्याभूति, उचित व्यवस्था हुनुपर्छ। शिक्षा क्षेत्रको समग्र विकासको लागि तपाईँको योगदान कतिको रह्यो?
शिक्षामा चाहिँ म के भन्छु भने हामीले नीतिगत रूपमा पहिला नीति बनाउनु पर्यो। नीतिले शिक्षा विकास कसरी गर्ने भन्ने कुरा गर्ने हो हैन। त्यसो भएको हुनाले पहिला नीतिगत रूपमा मैले अघि पनि अलिकति व्याख्या गरेँ कि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हामीले ल्यायौँ। राष्ट्रपति शैक्षिक सुधारले प्रत्येक वर्ष श्रावण महिनामा कुन विद्यालयको के आवश्यकता हो माग गर्छ र छनौट गर्छ। त्यसरी अहिले हामीले तपाईँले मैले विद्यालयको नामै त यहाँ लिन सक्दिनँ, धेरै विद्यालयहरूमा हामीले राष्ट्रपति शैक्षिक सुधार अनुसार हामीले चाहिँ ग्रान्ट दिएका छौँ। केही चाहिँ शिक्षामा जस्तै उदाहरणलाई मैले भन्नै पर्दा चाहिँ कोरोबारीमा एउटा विद्यालय छ कोरोबारीको, त्यो विद्यालयमा चाहिँ राष्ट्रपति शैक्षिक भन्दा पनि हामीले चाहिँ यो तराई मधेस पूर्वाधारबाट लगेर विद्यालय बनाइयो। धेरै विद्यालयमा 2 कोठे भवन 4 कोठे भवन बन्दैछ। केही सिम्बोलिक नाम लिँदाखेरि लालझोडाको भानु माविमा, बाल कल्याण मावि, जस्तै लक्ष्मीनारायण विद्यालय, यस्ताहरू थुप्रै विद्यालयहरूमा छन्। त्यस कारणले अब त्यसमा हाम्रो मूल कुरा चाहिँ विद्यालय भवन एउटा भयो। भवन सँगसँगै अब चाहिँ हाम्रो विषय चाहिँ कहाँ जोडियो भन्दाखेरि गुणस्तरीय शिक्षा कुरा आयो।
गुणस्तरीय शिक्षा।
हाम्रा छोराछोरीहरू आज कहाँ छन् त भन्दाखेरि अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा छन्। त्यस कारणले त्यो अमेरिका र अस्ट्रेलियामा प्रतिस्पर्धा गर्नको लागि त इङ्ग्लिस ब्याकग्राउन्ड स्ट्रङ हुनु पर्यो। त्यसका निम्ति हो अहिले हामी पालिकाहरूलाई हामी भन्दैछौँ प्रत्येक सामुदायिक विद्यालयहरूको गुणस्तर अरूभन्दा मतलब निजी विद्यालयले सञ्चालन गरेको भन्दा कमजोर हुनु हुँदैन। त्यसका निम्ति के के गर्नुपर्छ हामी यो क्षेत्रमा अहिले काम गरिरहेछौँ।
हजुर हजुर।
मैले यति नै भने अहिले।
अब नदी नियन्त्रणको कुरा पनि छ, जस्तो तराई बेल्टका चाहिँ भेगमा चाहिँ बर्खायाममा धेरै बाढी डुबान कटानको समस्या वर्षौँदेखि हुँदै आएको थियो। तपाईँको कार्यकालमा चाहिँ नदी नियन्त्रणको सवालमा के के कामहरू भए?
मैले यो नदी नियन्त्रणको बारेमा भन्नुपर्दाखेरि झापा जिल्लाको एउटा यो निर्वाचन क्षेत्र नम्बर 4 सबैभन्दा धेरै नदी नाला भएको र ठुलो नदीहरू भएको। झापाको सबभन्दा ठुलो नदी कन्काई नदी, त्यो मेरो निर्वाचन क्षेत्रको बिचमा पर्छ। दोस्रो ठुलो नदी बिरिङ, त्यो मेरो पूर्व किनारामा पर्छ। त्यही लेभलको ठुलो नदीको क्याटेगोरीमा पर्ने कमल खोला, त्यो पश्चिम किनारा। कमल खोला मेरो पश्चिम सिमानामा छ, बिरिङ पूर्वको सिमानामा छ र बिचमा कन्काई छ। अनि साना नदीहरू पनि छन्, त्यसले ठुलो असर गरिरहेछ। यसका निम्ति हामीले गत वर्ष मलाई लाग्छ यो सबै नदीहरूको शिर मतलब चुरेदेखि इन्डिया बोर्डरसम्ममा 27 किलोमिटरदेखि 30 किलोमिटरसम्मको आसपासमा छन्। दुईतिर गर्दाखेरि 27 भनेको 54 किलोमिटर प्रोटेक्सन गर्नुपर्ने। त्यस हुनाले हामीले त्यो नदी नियन्त्रण कामहरू आएका नियमित बजेट अनुसार नै हामी गरिरहेछौँ। गत वर्ष चाहिँ हामीले चाहिँ शिवगञ्जको के अरे 87 धामको विश्वडुबा, तल रङ्गेथान, चाहिँ होकलबाडी, आमगाछी यो क्षेत्रमा, भाकुरमारी यो क्षेत्रमा हामीले प्रोटेक्सन काम गऱ्यौँ। पारिपट्टि बिच कन्काईको पूर्वी साइडमा कच्चुदह, मदरगाछ पश्चिम, सडकबारी यो क्षेत्रमा प्रोटेक्सन काम गरिरहेछौँ। निरन्तर हामी यो नदी नियन्त्रण काम भइरहेछ। अहिले यो वर्ष यतिखेर पनि नदी कटान तीव्रताको साथ आइरहेछ। म 2 दिन अगाडि मात्रै कन्काई माईले कटान गरेको क्षेत्रहरू भ्रमण गरेर आएँ। त्यो विषय मैले संसदमा पनि उठाएँ र अहिले नदी कटान रोक्नका निम्ति अहिले यतिखेर अपनाउनु पर्ने सबै अपनाएर खोलाको धार परिवर्तन गर्ने, अहिले चाहिँ बाँसको पाइलिङद्वारा कटान रोक्ने कामहरू अहिले हामी गरिरहेछौँ। मलाई लाग्छ दीर्घकालीन कामका निम्ति पनि हामी जनताको तटबन्धनसँग सहकार्य गरेर काम गराइरहने काम छ। मैले यति कुरा भने।
अब जनता आवास, सुरक्षित आवास कार्यक्रम पनि राम्रै हिसाबले सञ्चालन भइरहेछ झापामा। तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ जनता आवास या सुरक्षित आवासको कार्यक्रम कतिको प्रभावकारी हुन सक्यो?
यो चाहिँ खास गरिकन मैले भने हामी समाजवाद उन्मुख, हाम्रो मुलुकको संविधान समाजवाद उन्मुख अर्थनीति निर्माण गर्नेछ।
हजुर।
अब समाजवाद उन्मुख हुने बित्तिकै विपन्नको पक्षमा सरकारले काम गर्छ। अघिल्लो वर्ष धेरै हामीले काम गर्न सकेनौँ। अघिल्लो वर्ष कोरोनाको बिचभन्दा ठ्याक्कै अगाडि एक बजेट हामीले चाहिँ काम गऱ्यौँ सुरक्षित आवासका निम्ति। मेरो निर्वाचन क्षेत्रमा सुरक्षित आवासका निम्ति भनेर 1085 घरहरू, फुस्के छानाहरू 1085 घरहरू मेरो कार्यकालमा सम्पन्न गऱ्यौँ, 1085 घरहरू। र गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 2 र 1 मा चाहिँ त्यहाँ जनता आवास कार्यक्रम अनुसार त्यहाँ हामीले झनै 10-15 10-15 घर बनाएर वितरण गऱ्यौँ। शिवसतासी नगरपालिकामा पनि त्यो निर्माण क्रम निरन्तर जारी छ, निरन्तर गत अघिल्लो वर्ष, यस वर्ष यो आउँदो बजेटमा पनि छ, निरन्तर हामी काम गर्दैछौँ। त्यो चाहिँ हामी घर निर्माण गरेर जनतालाई दिन्छौँ।
हजुर।
सुरक्षित आवासमा चाहिँ ऊ कहाँ बसेको छ उसको घरलाई सुरक्षित बनाइदिने,
हो, नयाँ घर बनाइदिने, वितरण गर्ने।
तर जनता आवासमा चाहिँ नयाँ घर बनाएर नयाँ दिने, यो कार्यक्रम अनुसार छ। यो कार्यक्रम अनुसार सबैभन्दा महत्त्वपूर्ण चाहिँ जनता आवासको 20वटा घरहरू एकै ठाउँ बनाएर झापा गाउँपालिकामा आदिवासी सन्थाल समुदायलाई हामीले त्यहाँ हस्तान्तरण गर्ने क्रममा छ। अर्को चाहिँ कन्काई नगरपालिकामा चाहिँ मेयर आवास भनेर हामी जोइन्टली, नाम मेयर आवास छ तर हाम्रो सङ्घ र हाम्रो संयुक्त पहलमा त्यो चलिरहेछ।
ए, अब अन्तिम अन्तिममा छौँ।
हजुर,
यो धार्मिक सम्पदा र पर्यटन प्रवर्धनको लागि, संरक्षणको लागि, त्यो क्षेत्रको समग्र विकासको लागि चाहिँ र त्यसलाई चाहिँ अलिकति आय आर्जनसँग जोड्न पनि एउटा सम्भावना देखिएको क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा चाहिँ के के कामहरू भए?
त्यसको लागि अब अहिले मुख्य गरेर हाम्रो मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा ठुलो धार्मिक स्थल, धार्मिक र पर्यटक स्थल जोडौँ, सतासी धाम, दोमुखा, कोटीहोम, जामुनबाडी, रानी सामुदायिक वन, धनुषकोटी लगायत यस्तै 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 चिल्लागढ धाम र चाहिँ कोरोबारी सिमसार, यो योजनाहरू छ।
धनुषकोटी
अहिले हामीले त्यो प्रत्येक ठाउँमा दोमुखा निर्माणको निम्ति मलाई लाग्छ त्यहाँ चिल्ड्रेन पार्क निर्माण गऱ्यौँ, स्विमिङ पुल निर्माण गऱ्यौँ, सामुदायिक भवन निर्माणको क्रममा छ, त्यहाँ छ। चाहिँ सतासी धाममा चाहिँ हामीले ब्लकहरू बिछ्यायौँ मतलब टुरिज्मको निम्ति र अरू त्यसलाई सुन्दर बनाउने, पर्यटक स्थल बनाउनको निम्ति हामी काम चलिरहेछ। कोरोबारी सिमसार निर्माणको अन्तिम चरणमा छ। रानी सामुदायिक वनमा पनि चिल्ड्रेन पार्कहरू बनाएर त्यहाँ टुरिज्म पिकनिक स्पट निर्माण गर्ने गरेको बजेटको व्यवस्थापन अघिल्लो मैले गरेको थिएँ। जहाँ अब त्यो कोटी होम भन्ने ठाउँ तपाईँ जानुभएको छ, त्यहाँ हामीले मलाई लाग्छ 2-3 राउन्ड निरन्तर बजेटको व्यवस्था गरेको कामले अहिले जुन हिजोको अवस्थाभन्दा अहिले त्यसको रूप परिवर्तन भएको छ। त्यस्तै अब हामी सुरुङ्गा बजारमा चाहिँ पर्यटक हिसाबले भोलिको हाम्रो पुस्ताले नयाँ सपना देखाउनुपर्छ भनेर चाहिँ साइन्स पार्क निर्माणको क्रममा छौँ। साइन्स पार्कको बजेट मैले 6 करोड छुट्याएँ, तर साइन्स पार्क भन्ने विषय नै नेपालको निम्ति नयाँ रहेछ। त्यो नयाँ विषयको अध्ययन हुँदाहुँदै टाइम लागेर बजेट फ्रिज भयो भन्ने मैले सुनेको छु, तर त्यसका पूर्वाधारको तयारी कामहरू भएको छ।
टाइम लाग्ने।
यी यस्तै धेरै कामहरू हामीले गरेका छौँ पूर्व त्यस।
हजुर, अन्तिम अन्तिममा छौँ। अन्तिममा अब फेरि चुनाव आउँदैछ होइन, तपाईँको दावेदारी पक्कै रहन्छ होला, अथवा तपाईँ फेरि चुनावमा होमिनु भयो भने जनतालाई भन्ने कुरा अलिकति कार्यक्रम मार्फत भनौँ आज।
मैले अहिले म के भन्छु भने मैले निर्माणको क्रममा रहेका केही कामहरू बाँकी छन्, जस्तै पुल निर्माणको कुरा झापा जिल्लाकै, अहिले झापा जिल्लाकै सबभन्दा ठुलो पुल, सबभन्दा ठुलो नदी कन्काई नदी, कन्काई नदीमा शिवगञ्ज र मदरगाछ जोड्ने गरी पुल भर्खरै टेन्डर आह्वान गरेको छु मेरो कार्यक्रममा। मैले मेरो कालखण्डमा गरेको सबभन्दा ठुलो काममध्ये यो हो भन्छु। टेन्डर आह्वान भयो नि त, अब काम हुन्छ।
अब काम हुने भयो।
जस्तै त्यही कन्काई नदीको उत्तरपट्टि एउटा चन्द्रडाङ्गी लालपानीमा झोलुङ्गे पुल बन्दैछ, त्यो चाहिँ यो वर्ष सम्पन्न हुनुपर्छ, मैले अब हेर्न जान्छु। त्यही कन्काई नदीको दक्षिणमा रङ्गेथान, के अरे रङ्गेथानदेखि सुगाबथान भन्ने ठाउँमा 700 मिटरभन्दा लामो झोलुङ्गे पुल निर्माण हुने क्रममा छ। त्यो यो वर्ष टेन्डर लाग्छ। पुलको पक्की पुलको टेन्डर लागिसक्यो, तल टेन्डर लाग्ने क्रममा छ, माथि टेन्डर लागेर सम्पन्न हुने क्रममा छ। मैले भनेको यी कामहरू बाँकी अधुरा छन्, यो मूल विषय भए। केही अधुरा कामहरू छन्। मैले भन्न पर्ने अधुरो कामहरू मैले कोसिस गर्दा पनि मैले भौतिक पूर्वाधार मन्त्रीलाई समेत हुलाकी मार्ग र कन्काई नदीको पुल र बिरिङ पुलको नदीमा भिजिट गराएँ। ती पुलहरू सम्पन्न हुन क्रममा बाँकी छन्, यस्ता छन्। त्यसकारण म जनताको घर दैलोमा पुगिरहेको छु। जनताको स्वास्थ्य सेवाको निम्ति म मुटु रोगीलाई निःशुल्क उपचार गर्ने हदसम्मको मेरो कनेक्टिभिटी सम्बन्ध छ। त्यसकारण यी आदि कामहरू छन् गर्नलाई र म जनताहरूसँग चाहिँ हामी एउटा सहकार्य गरेर विकास निर्माण अप्ठ्यारो सँगसँगै हामीले अहिले तपाईँले सुन्नुभएको छ आजकल यो नयाँ विषय के छ भने त्यहाँनिर चाहिँ झापा जिल्लामा अस्ति 3 जना किशोरी झुन्डेर मरे। यो के हो त भन्दा डिप्रेसनमा समाज फसिरहेछ। हामीले यो समाजलाई डिप्रेसन मुक्त बनाउनका निम्ति त हामीले नयाँ काम गर्नुपर्छ, नयाँ सामाजिक आयामहरू थप्नुपर्नेछ। मान्छे किन चाहिँ यो बाटो लागिरहेछ, किन दुखी भइरहेछ, दुःखबाट उन्मुक्ति दिने बाटोतर्फ हामी जानु छ। हामीले गौतम बुद्धको बाटो मात्रै समातेर त मान्छे उन्मुक्ति हुनेवाला छैन। किन हाम्रो मान्छे अस्ट्रेलिया जान्छ र फर्किँदैन, किन क्यानाडा गएर फर्किँदैन? किनभने विकास पूर्वाधारको जो सपना हो उसले त्यहाँ स्वर्ग जस्तो देख्छ, नेपाल नर्क जस्तो देख्छ। अब यो नर्क जस्तो नेपाललाई स्वर्ग बनाउने अभियानमा त हामी लागिरहेछौँ। मेरो निर्वाचन क्षेत्रमा के थालनी भएको छ, म ती हाम्रा त्यहाँ जहाँ बस्नु भएको छ ती जनता, त्यहाँ हाम्रो निर्वाचन क्षेत्रका ती बुवा आमा दाजुभाइ, उहाँहरूको आशीर्वाद हामीले चाहेको छ। उनका छोराछोरीको भविष्य निर्माण हामीले गर्नुपर्नेछ। त्यसका निम्ति मैले पहल कदमी गरिरहेको छु। मेरो पहल कदमी अहिले यो समयले पुगिरहेको छैन। थप म आउन पाएँ भने, साथ सहयोग माया पाएँ भन्ने कुरा हो नि त।
अघि त पार्टीको कुरा गरेँ मैले, नेकपा एमाले गठबन्धन या अरू चुनौती सामना गर्न कतिको तयार छ भनेर सोधेको थिएँ। तपाईँको क्षेत्रमा चाहिँ तपाईँको कामले नै जिताउने आधार तय गर्छ कि अथवा जितको लागि साम दाम दण्ड भेद अलिकति परिवर्तन रणनीति बनाउनु जरुरत छ?
होइन, यो निर्वाचन हो, होइन निर्वाचन हो।
छोटोमा राखिदिनुहोस् न, तपाईँ नै उठ्नुभयो भने।
अब निर्वाचन भएपछि पार्टीहरू हुन्छन्, पार्टीको आफ्नो आफ्नो उम्मेदवार हुन्छन्। नेकपा एमालेको उम्मेदवार को हुन्छ अहिले मलाई पनि थाहा छैन। हिजो म थिएँ, म आएँ। अब नेकपा एमाले कसलाई चुनावमा उम्मेदवार बनाउँछ त्यो विषय पार्टीको कुरा हो, पार्टीले निर्णय गर्छ। तर यदि पार्टीले मलाई बनायो भन्ने कुरा यदि तपाईँले गर्नुभयो भने, होइन मैले होइन पार्टीले मलाई उम्मेदवार बनायो भने चुनाव जित्नका निम्ति हरेक छ नि त, सहकार्य गर्ने, सम्बन्ध विस्तार गर्ने, होइन त्यो सद्भाव
यदि तपाईँ उठ्नुभयो भने जित्नुहुन्छ भन्ने मेरो प्रश्न। जनतालाई स्पष्ट बनाउने होइन,
स्पष्ट बनाउने, होइन गर्न सक्नेलाई मैले गर्छु भन्ने, नसक्नेलाई गर्दिनँ, नसक्ने नगर्ने कामलाई गर्छु नभन्ने मेरो बानी।
सत्य बोलेर जित्ने,
एक हिसाबले प्रष्ट वक्ताको रूपमा जनताले मलाई चिन्छन्। यो अलि रिसा रिसा पनि छ भन्छन्, तर रिसा भए पनि काम गर्छ भन्छन्, हाम्रो कुरा सुन्छ भन्छन्।
हाम्रो कुरा सुन्छ भन्छ,
यस कारणले गर्दाखेरि त्यहाँ केही अब पार्टीले, मैले अघि भनिहालेँ, हाम्रो फेरि विधि निर्वाचनको हाम्रो नेकपा एमालेमा आफ्नै विधि छ। म उम्मेदवार हुन्छु भन्नु पाइँदैन, म हुन्छु भनेर पनि हुँदैन, म हुन्छु भनेर दिएन भने त म भइनँ नि। त्यसै पार्टी प्रधान हो, पार्टीको पहल कदमी हुन्छ। त्यो भयो भने मैले निर्वाचन जित्नलाई के के गर्नुपर्छ, मैले के के गरेँ, हिजो गरेका चिज पर्याप्त छैनन्, फेरि थप गर्नुपर्नेछ।
त्यसको लागि जित आवश्यक छ। हुन्छ एलपी सर, तपाईँको कार्यकाल, बाँकी कार्यकाल झन् सुखद, झन् सफल, झन् सशक्त बनोस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ झापा जिल्ला क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य एलपी सावा लिम्बूसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।